अब अलिकति पेन बनाइदिने, घर बनाइदिने, अलिकति रासन पानी दाना पानी पनि त त्यति पनि गरिदियो भने हुन्थ्यो मलाई त्यो त्यति चिन्ता। केही जात अब यस्तो हती भएर बस्नु परेको छ। आजसम्म कोही जातै फर्केर नआउने, आयो जुन बेलामा फोटो खिचेर लिएर गयो त्यहाँबाट कोही फर्केर आएन भनेपछि हाम्रो आत्मा त रोएकै छ नि भने। अब ठुल्ठुला नेताहरू गएर आउँछन्, बाटो बाटो जिउ हजुर जिउ हजुर भन्छन्, घरमा आएर सोधपुछ के खाएको छ कसो गरेको छ भने उनीहरूले नभनेपछि त हाम्रो आत्मा त्यसै त रुने त भयो नि।
हाम्रो यो वैशाखमा गएको चुनावमा मैले भोट दिएँ। अब आउँदो मङ्सिर 4 गतेको चुनावमा पनि भोट दिन्छु। अब काम गर्छौँ भन्छन् नेताहरूले, गर्नु भएको छैन, गरिदिन पर्यो। हाम्रो घर पनि अब सबैको भोटेहरूको सबै घर बनेपछि हाम्रो पनि घर बनिदिनु पर्यो।